ब्राकेटमा चाहिँ त्यो
यो शब्द सारथी कार्यक्रममा आजको पहिलो श्रृङ्खलामा मेरो कविता यस्तो छ।
भएपछि
कविताको शीर्षक छ रातो हिउँ। एक्कासी मेरै आँखा अगाडि भए राता हिउँहरू, एक्कासी मेरै आँखा अगाडि भए राता हिउँहरू। म हिमाली गाउँमा जन्मेको मान्छे, म हिमाली गाउँमा जन्मेको मान्छे, हिउँदमा हिउँसँग रमाउँछु, बर्खामा पानीसँग। शरदमा मेरै बाफ मिलेर काला पहाडले सेता हिउँ जन्माउँछन्। शरदमा मेरै बाफ मिलेर काला पहाडले सेता हिउँ जन्माउँछन् अनि हिमाल हुन्छन्, जस्तो कि हिमाल, जुगल हिमाल अनि सगरमाथाहरू। म 5 वर्षै हुँदाखेरि हो, म 5 वर्षै हुँदाखेरि हो हिउँ सेतो हुन्छ भनेर जानेको। म 5 वर्षै हुँदाखेरि हो हिउँ सेतो हुन्छ भनेर जानेको। जति बेला म प्राथमिक विद्यालयमा पढ्दा हिउँ सेतै हुन्छ भनेर सिकाएथे मास्टरहरूले पनि। ठिक म 9 वर्षको भएँ, अहिले म ठिक 9 वर्षको भएँ, तर हिजै मात्र पहिलो पटक देखेँ हिउँ रातो भएको। म ठिक 9 वर्षको भएँ अहिले, तर हिजै मात्र पहिलो पटक देखेँ हिउँ रातो भएको, जसरी देखेको थिएँ हाम्रै पाखामा फुलेका राता लालीगुराँसहरू। हिउँ रातो भएदेखि मेरी आमाले रातो कपडा लगाउन छाड्नुभयो। हिउँ रातो भएदेखि मेरी आमाले रातो कपडा लगाउन छाड्नुभयो, जसरी यौन त्याग गरेका शान्तिहरूको हुन्छ सेतो पहिरन, उसै गरी लगाउनु भएन सिउँदोमा रातो लालीगुराँसको रङ। तर मैले कहिल्यै सोधिनँ, तर मैले कहिल्यै सोधिनँ कि आमाले किन रातो सारी लगाउनु भएन अनि किन पोत्नु भएन सिउँदोमा रातो सिन्दुर। आजै मात्र मैले रेडियोमा समाचार सुने, आजै मात्र मैले रेडियोमा समाचार सुने। 2 महिना अघि मलाई पढाउने खर्च बटुल्न परदेश हिँडेका मेरा बा जुगल हिमालको काखैमा मारिएछन्, क्रान्तिमा मारिएछन्। आजै मात्र मैले रेडियोमा समाचार सुने। 2 महिना अघि मलाई पढाउने खर्च बटुल्न परदेश हिँडेका मेरा बा जुगल हिमालको काखैमा मारिएछन्, क्रान्तिमा मारिएछन्। बल्ल बुझ्दैछु म, यति बेला बल्ल बुझ्दैछु म, आमाले रातो सारी किन लगाउनु भएन अनि हिउँ किन रातो भयो। धन्यवाद।